सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल CL online मिडियामा शिक्षक सेवा आयोगको प्रावि तथा निम्न माध्यमिक तहको पहिलो पत्र लिएर आएका छौँ, जुन एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर हुने गर्छ। हामीले नोट्स लिएर आउने गर्छौँ एकदमै, जुन अब वैशाखको पहिलो हप्ताभित्र खुल्दैछ। प्राबी निमावि र मावि शिक्षक 5000 भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। पहिलो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन संस्थाले आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने प्रयास गर्यो? College of education. यसैगरी विद्यालय शिक्षक किताब खानाको स्थापना कहिले भएको हो? विक्रमसम्म 2054। नेपालमा प्राथमिक शिक्षा कहिलेदेखि निःशुल्क भयो? 2039 फागुन 12 गते। पहिलो इतिहास शिक्षा कसको पालामा निस्केको हो? जुग्ध शमशेर। एसएलसी परीक्षाका प्रथम निर्देशक को हुन्? नन्दराम उप्रेती। निमावि विद्यालय शिक्षक सेवामा छँदै मृत्यु भएमा बिमा बापत कति रकम पाउँछ? 20,000। यसै गरी कक्षा 9-10 को संयुक्त पाठ्यक्रम कहिलेदेखि लागू भएको थियो? 2055 सालदेखि। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन कसको अध्यक्षतामा बुझाएको थियो? गोविन्दराज जोशीको। यसैगरी कक्षा 1-3 सम्मको पूर्णाङ्क राष्ट्रिय शिक्षा आयोग 2047ले कति तोकेको थियो? 500 पूर्णाङ्क। पाठ योजनाको चौथो चरण कुन हो? मूल्याङ्कन। गरी अर्को प्रश्न रहेको छ, सुधारको दृष्टिले गरिने मूल्याङ्कन कुन हो? निर्माणात्मक। शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भएको हो? विक्रमसम्म 2033 7 महिना 4 गते। अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको अधिकार हो? दफा 19। यसैगरी विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? यसको सही जवाफ हो नेपाल सरकारले। यसरी अर्को प्रश्न रहेको छ, शिक्षकले कुन विधा सञ्चित गर्न सक्छ? शिक्षकले कुन विधा चाहिँ सञ्चित गर्न सक्छ? यसको सही जवाफ हो बिरामी विधा। यसै गरी अर्को एउटा प्रश्न रहेको छ, यो अन्तिम प्रश्न हो। शिक्षक सेवा आयोगको नियमावलीले शिक्षक पदमा उम्मेदवार हुन उमेरको हद कति तोकेको छ? यसको सही जवाफ हो 18 वर्ष भएपछि शिक्षक सेवा आयोगमा चाहिँ उम्मेदवार हुन पाइन्छ। हवस् त, नमस्ते।